Alright guys, welcome back again after a long time. के छ हो हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला है? अफकोर्स म पनि सन्चै छु। अनि यस्तै त हो नि, अब के गर्नु, अब जाडो बिस्तारै बिस्तारै बढ्दैछ होइन। अब दुई तिनवटा टी सर्ट, सर्ट अनि ज्याकेट लगाएर हिँड्ने बेला बिस्तारै बिस्तारै आउँदैछ। गर्मी अब बिस्तारै हट्दैछ है। अहिले मान्छेहरू सबै ज्याकेट सकेट लगाएर हिँड्न थालिसके आँसीमा त। म त हिजोबाट ज्याकेट लगाउन सुरु गरेँ हो। झन् यो एरिया चाहिँ एकदम धेरै यो टुरिस्ट एरिया हो क्या। टुरिस्ट एरिया भन्छ कि टुरिस्ट एरिया भन्छ। अनि यहाँनिर चाहिँ यो चाहिँ सुसी हो यहाँको, अब एकदम फेमस हो नि त यो देशमा एकदम। यो चाहिँ कति वर्ष यो पकाउनलाई चाहिँ होइन, कति वर्ष मान्छेहरूले ट्रेनिङ गर्छ क्या। अनि जो पायो त्यसलाई चाहिँ यो पकाउन नि अनुमति हुँदैन, त्यस्तो भन्ने भनाइ छ है। यो खासमा के हो I don't know, मैले यसो सुनेको कुरा मात्रै भनिदिया हो। अनि यो झन् खतरा भरि लग्यो यहाँ त्यो भित्र चाहिँ यस्तो पनि छ क्या, खै के हो के अरे के हो थाहा छैन मलाई, कहिले गएको भएको हुन्छ। अनि अरू त केही पनि छैन है। अब त्यही हो, धेरै लामो समयपछि भिडियो बनाउँदैछु। अनि I hope you guys सबैजनाले माया गरिदिनु हुनेछ। अनि अब नेपालतिरको यस्तै छ अब है। अब बाढी जाने, पानी पर्ने, घर बगाउने, मान्छेहरू कता हो कता हो हराउने, बग्ने, मर्ने, अनि अर्को पक्षतिर फेरि कातामार हुने, आन्दोलन हुने, अनि म एउटाले एउटा म, एउटाले एउटा म, कुर्सी ताना ताना हाना हान, भाबा भागाभाग भनाभन, चोरा चोर होइन, गाली गराएको गरौ, क्या हो क्या हो यस्तो होइन। अब के गर्नु, अब हाम्रो देशमा यति सुविधा कहिले हुन्छ, त्यत्रो हेर्नुपर्छ त्यो बिल्डिङहरू है। खै अब गाह्रै छ। यहाँतिर चाहिँ अब पार्किङहरू सिस्टम यस्तो हुन्छ, टक्क भित्र छिर्यो, अनि यो लक पनि लाग्छ क्या त्यहाँ, टक्क यस्तो हुन्छ। अनि यहाँभन्दा बाहिर अन्त पार्किङ गर्न मिल्दैन, यस्तो हुन्छ यहाँ। अनि यहाँ चाहिँ अब यो मान्छे हिँड्ने बाटो पनि भयो, अथवा गाडीहरू चाहिँ त्यहाँबाट सर्लक्क आएर यहाँ छिर्ने ठाउँ पनि हो यो। अनि मान्छेहरूले फेरि यो यहाँ भारी बोक्ने भन्ने चलन चाहिँ हुँदैन है। जुनसुकै सामानहरू यताउता सार्नु पऱ्यो भने पनि होइन, यिनीहरू चाहिँ यस्तो यस्तो युज गर्छ क्या होइन। अनि यसरी लान्छ, डाइसियाहरू हुन्छ कि मेनी क्यारीहरू हुन्छ बोक्नको लागि, तिनीहरू युज गरेर मान्छेहरूले सामानहरू चाहिँ वरपर ओसार्ने पसार्ने गर्छ है। अनि यस्तो भन्दा भन्दै म चाहिँ अहिले यो मेरो बिजनेसको ठाउँमा आइसकेँ। अब यहाँभित्र छिर्नुपर्ने हुन्छ। अब भिआइपी रुमहरू देखाउनु पनि मिलेन खासै होइन, त्यही भएर अब आजको भिडियो चाहिँ म यतिखेर एन्ड गरिदिन्छु। अब हेर्दै गर्नु होला भोलि पर्सितिर यसो कतातिर हेर्नुहुन्छ, युट्युबतिर हेर्दै हुनुहुन्छ भने प्लिज don't forget subscribe, अनि फेसबुकतिर हेर्दै हुनुहुन्छ भने please don't forget to follow, यी टिकटकतिर हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नु होला। सबैजनालाई धेरैभन्दा धेरै माया छ है। बाई बाई आजलाई।